दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री रवि लामिछानेसँग मध्यराति 1 बजेसम्म बयान लिइएको छ। सहकारी बचत हिनामिना सम्बन्धमा छानबिन गर्न भनेको संसदीय विशेष समितिले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछानेसँग शुक्रबार बयान लिएको छ। समितिको कार्यालय सिंहदरबारमा अपराह्न 3:30 बजे सुरु भएको बयान राति 1 बजेसम्म चलेको हो। सहकारीको व्यक्तिगत तथा संगठनिक तथा ठगीमा रवि लामिछाने संलग्न भएको पुष्टि गर्ने धेरै तथ्य समितिले तयार पारेको प्रश्नहरूमै समावेश भएको कान्तिपुरले बताएको छ। 10 घण्टा चलेको बयानमा समितिका सदस्यहरूले विभिन्न सहकारीबाट गोर्खा मिडियामा आएको रकम र तत्कालीन प्रबन्धक निर्देशकका रूपमा रवि लामिछानेका दायित्वका विषयहरू तथा 51 मूल प्रश्न सोधिएका थिए। रवि लामिछानेले भने आफू 14 महिना प्रबन्धक निर्देशक रहेको कम्पनीको आर्थिक कारोबारबारे थाहा नभएको, सहकारीबाट आएको रकमको कानुनी दायित्व आफूमा नरहेको भन्दै इन्कारी बयान दिएका छन्। रकम, मिति, कैफियत र कानुनको विवरण सहित सोधिएका प्रश्नहरूमा रवि लामिछानेले थाहै छैन, जानकारीमा छैन, मेरो भन्नु केही छैन, होइन, संलग्न छैन भन्ने जवाब दोहोऱ्याएपछि सांसदहरूले दर्जनौं पूरक प्रश्नहरू पनि सोधेका थिए। सांसदहरूले रवि लामिछानेको नाममा रकम जम्मा भएको भौचर, सीआईबीको अनुसन्धान, बुटवल प्रहरीको प्रतिवेदन र पोखरा महानगरपालिकाको प्रतिवेदन देखाउँदै पूरक प्रश्नहरू सोधेका थिए। धेरैजसो प्रश्नमा रवि लामिछानेले जिम्मेवारीबाट उम्कन खोज्नु भएको छ, तर तथ्य र प्रमाणसहित सोधिएका कतिपय प्रश्न उनले स्वीकार गरेको अवस्था पनि छ, समितिका एक सदस्यले बताएका छन्। यसअघि बयानका लागि जेलबाट बोलाइएका अभियुक्तहरूले सहकारीबाट गोर्खा मिडियामा रकम ल्याउँदा रवि लामिछाने पनि संलग्न रहेको र उनको व्यक्तिगत खातामा पैसा आएको जानकारी बयान दिएका छन्। यसैबीच हाल गोर्खा मिडिया सञ्चालक रहेका कुमार रम्तेल पूर्वपक्षका लागि पोखरा जेलमा छन्। त्यस्तै सुप्रिम सहकारीबाट रवि लामिछानेका तर्फबाट रकम जम्मा गरिदिने रोशनी गुरुङ र अर्का कर्मचारी भविश्वर अर्यालले पनि सहकारी ठगीमा रवि लामिछाने संलग्न रहेको बयान दिएको समितिले पुष्टि गरेको बताइएको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाले पोखरा र सुप्रिम बचत तथा ऋण सहकारी संस्थाले बुटोलबाट रवि लामिछानेको नाममा प्रवाह भएको कर्जा तथा पेशकी रकमहरू तपाई उपप्रधानमन्त्री र गृहमन्त्री एवं प्रतिनिधि सभाको माननीय सदस्य रवि लामिछानेकै नाममा जारी भएको हो र सहकारीमा कायम भएको सदस्यता समेत तपाईँकै भएकै भनी भविश्वर अर्याल, रोशनी गुरुङ, कुमार रम्तेलले खुलाउनु भएको देखिन्छ। तपाईँको नाममा कर्जा खडा भई गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकम गएको देखिन्छ। गोर्खा मिडियामा तपाईँ बाहेक अर्को रवि लामिछाने पनि रहेको देखिँदैन। तपाईँले अस्वीकार गर्न मिल्छ? समितिमा उनलाई प्रश्न गरिएको थियो। करिब 50,000 सर्वसाधारणले 4 सहकारीमा जम्मा गरेको करिब 96 करोड रुपियाँ गीतेन्द्र बाबु राई, जीबी राई अध्यक्ष र रवि लामिछाने प्रबन्धक निर्देशक रहेको गोर्खा मिडियामा सारिएको थियो। 80 करोड रुपियाँ सार्दा रवि लामिछाने प्रबन्धक निर्देशक थिए। समिति सभापति सूर्य थापाका अनुसार सहकारी छानबिन प्रकरणमा सबैभन्दा लामो बयान रवि लामिछानेसँग लिएको छ। लामिछानेले आफैले दिएको जवाब फर्केर रुजु गर्न करिब 2 घण्टा लागेको थियो। नेपाली कागजमा उतारिएको बयान हरेक पृष्ठमा रवि लामिछानेको हस्ताक्षर र औठा छाप पनि लगाइएको छ। समितिका सदस्यहरूले राप्रपाकी सांसद गीता बस्नेतले नवलपुरको कावसेतीमा रहेको छिपछिपे सहित 3वटा सहकारीबाट 5.5 करोडभन्दा बढी रकम निजी कम्पनीमा लागेको आरोपमा पक्राउ गरी मुद्दा चलाउँदा तपाईँ आफै गृहमन्त्री हुनुहुन्थ्यो, अब त्यस्तै प्रकरणमा तपाईँमाथि कारवाही किन नहुने भन्ने समेत प्रश्न रवि लामिछानेलाई गरिएको थियो। सांसद बस्नेत प्रत्यक्ष आर्थिक कारोबारमा संलग्न रहेकाले उनीमाथि कानुनी दायित्व आकर्षित हुने भए पनि आफू प्रबन्धक निर्देशक रहे पनि आर्थिक कारोबारमा संलग्न नभएकाले त्यो कानुन लागू हुन नसक्ने तर्क उनले गरेका थिए। दर्शक महानुभावहरू, पूर्व गृहमन्त्री रवि लामिछाने बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। कि कतै रवि लामिछानेलाई फसाउन खोजिएको हो त, त्यो पनि तपाईँहरूले कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।
दर्शकबिन, यसैबीच यता आज युवाहरूले शनिबार प्रधानमन्त्री निवास घेर्ने घोषणा गरेका छन्। ओली सरकार भ्रष्टाचारी बचाउने खेलमा लागेको बताउँदै विभिन्न युवा अभियन्ताहरूले शनिबार बालुवाटार घेराउ गर्ने घोषणा गरेका छन्। शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरी आज भदौ 8 गते प्रधानमन्त्री निवास बालुवाटारमा घेराउमा सहभागी हुन आम जनताहरूलाई आग्रह गरेका छन्। अभियन्ताहरू डाक्टर निकेलस भूषाल, हेमराज थापा, जय श्रेष्ठ, लोकनाथ चुडाल, अमर केसी, विजय कडेल, सोम शर्मा, समीर पोखरेल, अर्जुन पौडेल, खेमराज साउदले केपी शर्मा ओली र शेरबहादुर देउबा गठबन्धनले भ्रष्टाचारी बचाउन गरेको टिकटम विरुद्ध बालुवाटार घेराउ गर्न लागेको घोषणा गरेका छन्। वक्ताहरूले बिहिबार राति 3 बजे सन्तोष राजावादी लगायतलाई गिरफ्तार गरेर युवा आवाज थुन्न खोजेको र आफू आफ्ना काला करतुत र भ्रष्टाचारी जोगाउन ओली सरकार षड्यन्त्रका तानाबाना बनिरहेको उनीहरूको आरोप रहेको छ। यसैबीच उनीहरूले ललिता निवास जग्गाकाण्ड, नक्कली भुटानी शरणार्थी काण्ड प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरणका विषय दोषी बचाउन र देशलाई असफल बनाउने योजना असफल पार्न बङ्गलादेशको घटना नेपालमा घटाउने चेतावनी समेत दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय यी युवाहरूले विभिन्न खाले आन्दोलन समेत गरिरहेका छन्। दर्शकबिन, यता भने कैलालीको टिकापुरलाई छुट्टै जिल्ला बनाउने रेशमलाल चौधरीले उद्घोष गरेका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरीले कैलालीको टिकापुरलाई छुट्टै जिल्ला बनाउने उद्घोष गरेका छन्। शुक्रबार नाउपाले आयोजना गरेको टिकापुर विद्रोह दिवसलाई सम्बोधन गर्दै उनले अब टिकापुर जिल्ला बनाउने आफ्नो पाइला कसैले पनि रोक्न नसक्ने भन्दै जनताहरूलाई भड्काउ दिएका हुन्। उनले टिकापुर जिल्ला बनाउन स्वर्गीय खडक बहादुर सिंहको योजनामा आफू हिँडिरहँदा अनेक षड्यन्त्र गरिरहेको समेत बताएका थिए। टिकापुर जिल्ला बनाउने स्वर्गीय खडक बहादुर सिंहको योजनामा रेशमलाल चौधरीले पैताला टेक्दैनथ्यो। 2027 सालमा घोषणा हुन लागेको टिकापुर जिल्लाबाट सधैँ अरू मान्छेहरू तरस भइरहे। रेशमलाल चौधरीले टेकेको पैतालामा टिकापुर जिल्ला बनिहाल्छ कि भन्ने उत्तर दक्षिण पूर्व पश्चिमका अन्य साथीहरूलाई ठूलो डर थियो। यो मञ्चबाट आज म उद्घोष गर्दैछु, टिकापुर जिल्ला 1 बन्छ, 2 बन्छ, 3 बन्छ। उनले भने आफूलाई जेलमा टिकापुर विद्रोहका बारेमा पूर्व सभामुख कृष्णबहादुर महराले उक्त घटना सुनियोजित रहेको बताएकाले उनले सुनाएका थिए। महराले आफूलाई टिकापुर घटना नघटाई संविधान जारी गर्न सकिन्थेन उनले भनी सुनाएको पनि उनले बताएका छन्। साथै अहिले पनि देशमा उथलपुथल हुने प्रयत्न भइरहेको उनको दावी छ। उनले आफू नेता बनेको धेरैलाई मन नपरेको पनि बताएका छन्। अहिले पनि देशमा उथलपुथल हुने प्रयत्न हुँदैछ। देशमा अरू मान्छे जागेको मन परेको छैन। रेशम थारू नेता भएको धेरैलाई पचेको छैन। थारू थारू मिले भने मुलुक बिग्रिन्छ, थारू थारू मिले भने मुलुक नै जान्छ कि भन्ने डर छ उनले भन्दै यस्तो बताएका छन्। पछिल्लो समय उनले जातीय विभेदलाई भड्काउ दिन खोजिरहेका छन्। दर्शकबिन, यता भने औचित्य सकिएको भन्दै 2079 को निर्वाचन सम्बन्धी 14 रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले 2079 सालमा भएको प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनसँग सम्बन्धित मुद्दा खारेज हुने फैसला सुनाएको छ। बुधबार भदौ 5 गते सर्वोच्च अदालत अन्तर्गत संवैधानिक इजलासमा पेशी चढेका ती मुद्दाहरूको औचित्य सकिएको भन्दै यस्तो बताइएको छ। आम निर्वाचन 2079सँग सम्बन्धित ती रिट निवेदनमा पुनः मतगणनादेखि पुनः निर्वाचनसम्म माग गरिएको थियो। तर सर्वोच्च अदालतका प्रधान न्यायाधीश समेत सामेल हुने संवैधानिक इजलासले निर्वाचन सकिएको 21 महिनापछि ती मुद्दाको औचित्य नरहेको ठहर गरेको हो। प्रधान न्यायाधीश विष्णु प्रसाद श्रेष्ठसहित न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीसँगको संवैधानिक इजलासले निर्वाचन सम्बन्धी पहिलो लटका मुद्दा खारेज गरेसँगै अन्य मुद्दा पनि खारेज हुने सम्भावना बढेको छ। यसैबीच दर्शक महानुभावहरू, बुधबार पहिलो चरणमा कालीप्रसाद शाक्य, बलदेव रेग्मी, कर्णबहादुर थापा, लालबहादुर थापा, यशोधा कुमारी लाहरू, माया जिमी सहितका रिट निवेदन खारेज भएका हुन्। यसैबीच प्रतिनिधि सभा सदस्य स्याङ्जा क्षेत्र नम्बर 2बाट निर्वाचित नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङलाई समेत विपक्षी बनाएर एमालेका बुद्धिमान सुरेशले दायर गरेको रिट निवेदन पनि खारेज भएको जानकारी प्राप्त भएको छ। यता यता नेकपा एकीकृत समाजवादी पार्टीका नेता झलनाथ खनाल इलाम क्षेत्र नम्बर 1 प्रतिनिधि सभाको चुनावमा पराजित भएका थिए। एमालेका मोहन बस्नेतसँग पराजित भएपछि झलनाथ खनालले निर्वाचन बदर गरी पुनः मतदानको माग गर्दै 2079 मङ्सिर 27 गते रिट दायर गरेका थिए। उक्त रिट 2079 पुस 6 गते कारण देखाउ आदेश जारी भएको थियो। त्यसपछि सुनाइ हुन सकेको थिएन। त्यस्तै अर्को मुद्दामा दायर गर्ने नेता थिए नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र राय यादव। उनी धनुषाबाट नेकपा एमालेका सचिव रघुवीर महासेठसँग पराजित भएका थिए। दर्शक महानुभावहरू, यस्तै अन्तत औचित्य सकिएको भन्दै 2079को निर्वाचन सम्बन्धी 14वटा रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। दर्शकबिन, यता भने हिन्दू राष्ट्र कायम गराउन सभापति शेरबहादुर देउवालाई नेपाली काङ्ग्रेसका सांसदले ज्ञापन पत्र बुझाएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पार्टी केन्द्रीय सदस्य एवं तनहुँ क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद शङ्कर भण्डारीले हिन्दू राष्ट्र कायम गराउन ज्ञापन पत्र बुझाएका हुन्। भण्डारीले नेपाली काङ्ग्रेस सनातन हिन्दू राष्ट्र अभियानमा केन्द्रीय सामान्य समितिको संयोजकत्वमा हैसियतले देउवालाई हिजो बिहिबार सो ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्रमा उनले नेपालीलाई धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्र नेपाल कायम गराउनु पर्ने उल्लेख गरेका हुन्। दोस्रो जनआन्दोलनपछि पुनर्स्थापित सांसदले 2063 जेठ 4 गते बौद्ध एवं किराँत धर्म दर्शन, सांस्कृतिक बोन, जैन, सिख आदि सहित 94% भन्दा बढी बौद्धिक सनातन हिन्दू धर्म र संस्कृतिमा आस्था र विश्वास राख्ने नेपाली जनताहरूको भावनालाई पुरै उपेक्षा गरी धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेको भण्डारीले दावी गरेका छन्। सो घोषणा राष्ट्रिय एकताका आधारहरू, आपसी सद्भाव, सहिष्णु सह अस्तित्वको अभ्यासमा खलल पुग्ने गरी गरिएको पनि भण्डारीको तर्क रहेको छ। अन्तरिम संविधानले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेको विषयप्रति गम्भीर बन्दै नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको एउटा ठूलो समूहले 2071 साल कार्तिक 20 गते काठमाडौँमा नेपाली काङ्ग्रेस बौद्धिक सनातन हिन्दू राष्ट्र स्थापना महाअभियान गठन गरी संविधान सभाबाट संविधान घोषणा गर्दा धर्मनिरपेक्ष राष्ट्रको प्रावधानलाई खारेजी गरी धार्मिक स्वतन्त्रता सहितको बौद्धिक सनातन हिन्दू राष्ट्र घोषणा गर्न माग गर्दै पार्टीभित्र र बाहिरबाट दबाव सिर्जना गर्न अभियान सञ्चालन गरेको गौरवपूर्ण ऐतिहासिक तथ्यको यो अवसरमा स्मरण गराउँछु, उनले बताएका छन्। निकै लामो वाक्यमा भण्डारीले हिन्दू राष्ट्र कायम गराउन काङ्ग्रेसभित्रबाट भएको प्रयासबारे पनि लेखेका छन्। दर्शक महानुभावहरू, हिन्दू राष्ट्रबारे तपाईँहरूको भनाइ के छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने सरकारले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले प्रस्ताव गर्दै धरहरा सञ्चालन गर्ने जिम्मा महानगरपालिकालाई दिन आग्रह गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सहरी विकास मन्त्री प्रकाशमान सिंह समक्ष धरहरा सञ्चालनको जिम्मा काठमाडौँ महानगरपालिकालाई दिन आग्रह गरेका छन्। गत बुधबार मेयर शाहले मन्त्री सिंहलाई भेटेर यस्तो प्रस्ताव राखेका हुन्। यस क्रममा मेयर शाहले धरहरा पार्किङ र सञ्चालनको जिम्मा ठेकेदारलाई दिन नहुने पनि सुझाव दिएका छन्। बरु ठेक्काबाट आउने बराबरको रकम महानगरपालिकाले नै तिर्ने उनको भनाइ थियो। धरहरा सञ्चालनको कार्यविधिका मन्त्रालयले नै बनाए पनि उक्त कार्यविधि अनुसार महानगरपालिकाले चलाउन सक्ने बालेनले आश्वस्त पारेका थिए। मन्त्रालयले भने धरहरा सञ्चालनका लागि कार्यविधि बनाइएको र यसबारे ठोस निर्णयमा नपुगेको मन्त्रालयका अधिकारीहरूले जानकारी दिएका छन्। यसैबीच मन्त्रालयका सचिव मरिराम गोलकारका अनुसार धरहरा सञ्चालन कार्यविधिको मस्यौदा बनेको तर यसलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा टुङ्गो नपुगेको बताइएको छ। दर्शकबिन, यता अमेरिकामा हराइरहेकी नेपाली नर्स काफ्लेको हत्या भएको अमेरिकी अदालतको विवरणमा देखिएको छ। श्रीमानले घरमै श्रीमतीको हत्या गरेर शव बाहिर लुकाएको बताइएको छ। अमेरिकामा हराइरहेकी नेपाली नर्स ममता काफ्ले भट्टको हत्या भएको अमेरिका अदालतको विवरणमा देखिएको छ। यसैबीच अमेरिकी मिडियाहरूका अनुसार अदालती कागजले उनका श्रीमान नरेश भट्टले जुलाई 30 को आसपासमा उनीहरूको निवास हिथरकोट होममा श्रीमती ममताको हत्या गरेको र शव बाहिर लगेको बलियो अनुमान गरेको हो। नरेश भट्टलाई त्यहाँको प्रहरीले बिहिबार नै पक्राउ गरिसकेको छ भने शुक्रबार बिहानै अमेरिकी समय अनुसार हत्या आरोप तथा शरीर लुकाएको अपराधमा अदालतमा पेश गरेको छ। मानसास पार्क र प्रिन्स विलियम काउन्टीका अधिकारीहरूले 2 दिनसम्म उनको घरमा खानतलासी लिएर अनुसन्धान गरेका थिए। त्यसपछि शरीर लुकाएको र अनुसन्धानमा नसघाएको अभियोग लगाइएको थियो। भर्जिनियामा यसलाई गम्भीर अपराधका रूपमा लिइन्छ। सेभेन न्युजका अनुसार खानतलासी र अनुसन्धानसँगै अधिकारीहरूले ममताको मृत्यु भएको अनुमान गरेको थियो, तर अझै घटनालाई लिएर हत्याको अभियोग घोषणा गरिएको छैन। नरेशले जुलाई 31मा ममतालाई देखेको प्रहरीलाई बताएपछि अगस्त 5 देखि उनी हराइरहेको कुरा बाहिर आएको थियो। बिहिबार प्रहरीले जुलाई 28 देखि नै उनी हराइरहेको खुलासा गरेको थियो। अमेरिकामा हराइरहेकी नेपाली नर्सका श्रीमान प्रहरी नियन्त्रणमा रहेका छन् भने ममता अझै सम्पर्कविहीन। जुलाई 29मा उनको अन्तिम सम्पर्क देखिएको पनि खुलेको छ। नरेशले लामो समयपछि मात्रै आधिकारिक रूपमा श्रीमती हराएको जानकारी गराएका थिए। UVA Health Prince Williams Medical सेन्टरका ममताका सहकर्मीहरूले वेलनेस चेकका लागि आग्रह गरेपछि प्रहरी अगस्त 1मा उनीहरूको घर पुगेको थियो। मिडिया रिपोर्टका अनुसार भट्ट दम्पतिका 1 वर्षीय छोरी छिन्। उनलाई सोसल सर्भिसेसको रेखदेखमा राखिएको छ। नरेशलाई अक्टोबर 24मा पुनः अदालतमा पेश गरिनेछ भने अदालतले प्राप्त प्रमाणलाई हेरी अभियोगबारे निर्णय गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यता भने बाढी पहिरो लगायतका विपदमा परी 195 जनाको मृत्यु भएको छ। अविरल वर्षाको कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानहरूमा आएको बाढी पहिरो लगायतका विपदमा परी हिजो दिउँसोसम्म 195 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 3, कोशी प्रदेशमा 27, मध्य प्रदेशमा 8 जना, बागमती प्रदेशमा 36, गण्डकी प्रदेशमा 56, लुम्बिनी प्रदेशमा 37, कर्णाली प्रदेशमा 13 र सुदूरपश्चिम प्रदेशमा 15 जना गरी 195 जनाको मृत्यु भएको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिएका छन्। उनका अनुसार बाढी पहिरोमा परी काठमाडौँ उपत्यकामा 11, कोशी प्रदेशमा 38, मध्य प्रदेशमा 12, बागमती प्रदेशमा 27, गण्डकी प्रदेशमा 47, लुम्बिनी प्रदेशमा 19, कर्णाली प्रदेशमा 59 र सुदूरपश्चिम प्रदेशमा 34 गरी 247 जना घाइते भएका छन्। बाढी पहिरोका कारण काठमाडौँ उपत्यकामा 24 जना, कोशी प्रदेशमा 49 जना, बागमती प्रदेशमा 12 जना, गण्डकी प्रदेशमा 14 जना, लुम्बिनी प्रदेशमा 4 जना, कर्णाली प्रदेशमा 2 जना र सुदूरपश्चिम प्रदेशमा 101 जना गरी आजसम्म 210 जनाको उद्धार गरिएको प्रवक्ता कार्कीले जानकारी दिएका छन्। उनले भने बाढी पहिरोमा परी कोशी प्रदेशमा 2 जना, मध्य प्रदेशमा 1 जना, बागमती प्रदेशमा 41 जना, गण्डकी प्रदेशमा 2 जना, लुम्बिनी प्रदेशमा 1 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 49 जना यति बेला बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मर्स्याङदीमा बस खस्दा ज्यान गुमाउनेको संख्या 27 जना पुगेको छ भने सबै भारतीय पर्यटक रहेका छन्। तनहुँको आबुखैरेनी गाउँपालिका 2 एनापहरमा हिजो भएको बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 27 जना पुगेको छ। पोखराबाट काठमाडौँको लागि छुटेको भारतीय बस सडकबाट मर्स्याङदी नदीमा खस्दा 16 जना घाइते भएका छन्। घाइते 16 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। उनीहरूको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको सशस्त्र प्रहरी बल नेपालले जानकारी दिएको छ। प्रहरीका अनुसार बसमा चालक र सहचालकसहित 43 जना यात्रु थिए। 15 महिला र 11 पुरुष गरी 26 जनाको आबु खैरेनी अस्पतालमा एक र एक बालकको चितवनको अस्पतालमा उपचारका क्रममा ज्यान गएको तनहुँका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले जानकारी दिएका छन्। ज्यान गुमाउने सबै भारतीय पर्यटक रहेका छन्। ज्यान गुमाउनेहरूमा 16 वर्षीय सुहारा लगायतको रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसको बैठकमा शेरबहादुर देउवालाई सुझाव दिँदै 80 वर्ष पुग्नुभयो, अब नेतृत्व छाड्नुहोस् भनिएको छ। नेपाली काङ्ग्रेसका सिनियर नेताहरूले 80 वर्ष उमेर पुग्न लागेको भन्दै सभापति शेरबहादुर देउवालाई नेतृत्व छाड्न दबाब दिएका छन्। केन्द्रीय समिति बैठकमा सिनियर नेताहरू बलबहादुर केसी र विजय कुमार गक्षेदारले अब पार्टीबाट नेतृत्व छाड्न उनलाई सुझाव दिएका हुन्। केन्द्रीय सदस्य बलबहादुर केसीले देउवाले अब पाउन बाँकी र बनाउन बाँकी केही नभएको भन्दै अब पार्टीलाई मलम लगाउन आग्रह गरेका छन्। तपाई कति वर्षको पुग्नुभयो? झन्डै 80। यसबीचमा सभापति, प्रधानमन्त्री सबै बनिसक्नुभयो, अब तपाईँले बनाउन बाँकी के छ र? छैन, केसीले बैठकमा भनेको भनाइ उद्धृत गर्दै एक नेताले भनेका थिए। यसैले अब पनि गुट उपगुट केका लागि आफू कहिले बिक्नु भएन, तर अरूलाई बिकाउनु भयो। यसैले अब छाड्नुहोस्, पार्टीलाई मलम लगाउनुहोस्। पूर्वतिर उमेर भएपछि पुर्खा आशीर्वाद दिने र बस्ने उमेर बनेर बस्ने अभ्यास रहेको भन्दै केसीले पार्टीमा अब अरूलाई खाली ठाउँ गर्न सुझाव समेत दिएका थिए। पार्टीमा लाग्दा तपाईँ भन्दा बढी मैले पिटाई खाएको छु होइन र देउबाले बैठकमा हो हो भन्दै मुन्टो हल्लाएका थिए। ती नेताले भने तर पनि मलाई त छाड्नुहुन्न, हाम्रो पूर्वतिर उमेर भएपछि पुर्खा बनेर बस्ने चलन छ, तपाई पनि अब काङ्ग्रेसमा पुर्खाको काम गर्नुहोस्। आगामी चुनावमा प्रतिस्पर्धा गर्नका लागि एमाले चुनौती रहेको भन्दै उनले काङ्ग्रेसमा अहिले जसरी नै गुटबन्दी रहे पार्टीको अवस्था कमजोरी बताएका थिए। प्रतिस्पर्धा गर्ने पार्टीसँगको सत्ता सहकार्यले पनि काङ्ग्रेसलाई घाटा हुने उनको भनाइरहेको थियो। देउबा निकटका नेता विजय कुमार गक्सीदारले पनि अब सभापतिले पार्टी छाड्नु, पार्टी नेतृत्व हस्तान्तरण गर्नुपर्ने बताएका थिए। गक्सीदारले नामै लिएर पुराना नेताहरूलाई सभापति बनाउन सुझाव दिएका थिए। दर्शकबिन यता भने पुष्पकमल दाहाल प्रचण्डले मृत्युशय्यामा ज्ञान हुँदासम्म नेतृत्वमा बस्दिन, तत्काल छोड्ने पक्षमा पनि नभएको बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूमाथिका प्रश्नलाई स्वाभाविक भएको स्वीकार गरेका छन्। नेतृत्व गरेको 36 वर्ष युद्ध र युद्धपछि पनि उथलपुथलमा गुज्रेको भन्दै जनार्दन शर्माका प्रश्न स्वाभाविक रहेको उनले बताएका थिए। बागमती प्रदेश स्तरीय दुई दिने परामर्श बैठकको समापनमा उनले आफू नेतृत्वमा रहिरहन इच्छुक नभए तापनि तत्काल छोड्ने पक्षमा नरहेको बताएका छन्। 36 वर्षदेखि निरन्तर नेतृत्वमा छु, मेरो नेतृत्व आनन्दमय रहे पनि र आदिमय रह्यो, अध्यक्ष प्रचण्डले भने। युद्धभन्दा बाहेक पनि उथलपुथलमय गरे। प्रचण्डलाई प्रभावकरले यसो भने पनि प्रचण्ड आनन्द अध्यक्षभन्दा माथि छ। आफूमाथिका गम्भीर टिप्पणीलाई स्वाभाविक स्वीकार गरेका प्रचण्डले आफू इच्छा नभएर पनि नेतृत्व छोडिहाल्ने पक्षमा नरहेको बताएका थिए। म एकैपटक स्वाट्टै नेतृत्व छोड्न चाहन्न, प्रचण्डले भने। पहिला सिस्टम र सेट बनाएर मात्रै नेतृत्व छाड्ने उपयुक्त होला, पुष्पकमल दाहाल प्रचण्डले बताएका थिए। प्रचण्डले बाहिरका साथीहरूले नेतृत्व नछाड्न आफूलाई आग्रह गरेको पनि बताएका छन्। दर्शकबिन यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षामा राजनीति, शिक्षकहरूले राजनीति र विद्यालयमा राजनीति हुनुपर्दछ भनेपछि त्यसले उग्र रूप लिने पक्का पक्की भएको छ। यता त्रिवीमा राजनीतिक हस्तक्षेप नगर्न भन्दै विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। त्रिभुवन विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप नगर्न माग गर्दै विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका हुन्। संयुक्त विद्यार्थी सङ्गठनले शुक्रबार विश्वविद्यालय परिसरमा राज्य संरक्षित आतङ्क र हस्तक्षेप विरुद्ध प्रदर्शन गरेका हुन्। विद्यार्थीहरूले विद्यालय क्षेत्रमा शान्ति कायम गर्नुपर्ने, अनावश्यक राजनीतिक हस्तक्षेप बन्द गर्नुपर्ने, राज्य संरक्षित आतङ्क तत्काल अन्त्य गर्नुपर्ने लगायतका माग राखेर उनीहरूले प्रदर्शन गरेका हुन्। पछिल्लो केही समय अगाडि केपी शर्मा ओलीले शिक्षामा राजनीतिक, शिक्षकहरूले राजनीति गर्न पाउनुपर्दछ, विद्यालयमै राजनीति गर्नुपर्दछ भनेपछि दर्शक महानुभावहरू त्यसको सरको विरोध भइरहेको छ। दर्शकबिन यता भने रवि लामिछानेलाई मुकुल ढकालले निकै कडा प्रहार गरेका छन्। मुकुल ढकालले तपाई ठग, भ्रष्टाचारी र राहदानी दुरुपयोग गर्ने अपराधी हो भनेर प्रमाणित गर्न सक्छु भनेपछि यति बेला राजनीतिक विरोध तरङ्गिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले सभापति रवि लामिछानेलाई ठग, भ्रष्टाचारी र राहदानी दुरुपयोग गर्ने अपराधीका रूपमा प्रमाणित गर्न सक्ने दावी गरेका छन्। शुक्रबार सामाजिक सञ्जाल मार्फत पार्टीले अन्तिम पटक सोधेको स्पष्टीकरणको जवाब पेश गर्दै उनले रविको कुकर्मको पर्दाफास गर्न पार्टी विरुद्ध लाग्नु नभएको बताएका छन्। तपाई ठग, भ्रष्टाचारी र राहदानी दुरुपयोग गर्ने अपराधी हो भनेर प्रमाणित गर्न सक्दछु। कारबाहीको दुस्साहस गर्दै हुनुहुन्छ, सक्नुहुन्छ भने मलाई गलत साबित गर्नुहोस्, मुकुल ढकालको चुनौती छ। साथै उनले राष्ट्रिय ठगको चर्चा राष्ट्रिय स्तरमा नै हुने पनि बताएका छन्। तपाईको कुकर्मको पर्दाफास गर्नु पार्टी विरुद्ध लाग्नु होइन, यो पार्टीको हितमा हो। राष्ट्रिय ठगको चर्चा राष्ट्रिय स्तरमै हुन्छ, पार्टीभित्र मात्र सीमित हुँदैन। तपाई जस्तो ठग, भ्रष्ट र अपराधीको कब्जाबाट पार्टीलाई मुक्त गराएरै छाड्ने मुकुल ढकालले कडा प्रहार गरेका छन्। उनले भनेका छन्, पार्टी विरुद्ध लागेको भन्दै कारवाहीमा परेका महामन्त्री मुकुल ढकाललाई रासपाले पटक पटक प्रश्न सोधेको थियो। पछिल्लो पटक बसेको पार्टी केन्द्रीय समिति बैठकले मुकुल ढकाललाई अन्तिम पटक स्पष्टीकरण सोधेको थियो। दर्शकबिन यता भने भ्रष्टाचार गर्दिन भनेर ठुल्ठुला भ्रष्टाचार गर्ने सरकारको नीतिगत सेटिङ रहेको पूर्व मन्त्री अर्यालले केपी शर्मा ओलीलाई आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा उपसभापति एवं पूर्व मन्त्री डोलप्रसाद अर्यालले वर्तमान सरकारले संविधानको धारा 17 ले दिएको विचार अभिव्यक्तिको स्वतन्त्रताको हकलाई कुण्ठित गर्ने दुष्प्रयास गरिरहेको आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभाको शून्य समयमा उनले भ्रष्टाचारको विरोधमा सरकारले नागरिकहरूलाई बोल्नै नदिएको बताएका छन्। सरकारले भ्रष्टाचारको विरोधमा आवाज उठाइरहेका युवाहरूलाई धरपकड गर्ने र शान्तिपूर्ण भेला हुन नदिने जस्ता अलोकतान्त्रिक गतिविधि गरिरहेको उनको भनाइरहेको छ। संविधानको धारा 17 विचार र अभिव्यक्ति स्वतन्त्रता बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने हक समेटिएको छ, तर सरकार भने भ्रष्टाचार विरुद्ध उठाइएका आवाजहरूलाई थुन्ने प्रयास गरिरहेको छ। अब सरकारका गलत कदम विरुद्ध बोल्न नपाइने हो भन्दै उनले प्रश्न गरेका हुन्। हामीले अभ्यास गरिरहेको लोकतन्त्र यही हो। भ्रष्टाचार विरुद्ध आवाज उठाइएकाहरूको युवाहरूलाई धरपकड गर्ने, शान्तिपूर्ण भेला हुन नदिने जस्ता सरकारले अलोकतान्त्रिक काम गरिरहेको छ उनले बताएका छन्। साथै सरकारमा रहेकाहरूले भ्रष्टाचार गर्दिन भनेर ठुल्ठुला भाषण गरे तापनि नीतिगत रूपमा भ्रष्टाचारको सेटिङ भइरहेको उनको आरोप छ। उनले सरकारले सुशासन कायम गर्छु भनेर भाषण गरे तापनि बहालवाला शिक्षा मन्त्रीले विश्वविद्यालयमा सुरक्षा चाहियो भनेर सामाजिक सञ्जाल मार्फत गृह मन्त्रालयलाई गुहार्न पर्ने पनि दिन आएको बताएका हुन्। उनले शिक्षा क्षेत्रलाई शान्ति क्षेत्र घोषणा गरौँ, शिक्षा दलीय राजनीतिक नगरौँ, शिक्षकहरूलाई राजनीतिबाट बाहिर राखौँ, प्रधानमन्त्री केपी शर्मा ओलीबाटै विरोध भएको उनले बताएका छन्। दर्शकबिन, यता अब लुटेरा र भ्रष्ट नेताहरूको अन्त्य हुनैपर्ने प्रभु शाहले बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले मधेस सरकार मधेसी जनतालाई लुट्नकै लागि बनेको दावी गरेका छन्। मधेसवादी दलहरूको भ्रष्ट चरित्रले आज मधेस बदनाम भएको पनि उनले बताएका छन्। बाह्रको खुटुवा परसौनीमा आजपाद्वारा आयोजित भेलालाई सम्बोधन गर्दै शाहले मधेसी जनतालाई लुट्न र ठग्नका लागि मधेस सरकार र मधेसवादी दलका नेताहरूको पेसा नै बनिसकेको ठोकुवा गरेका छन्। छोरीलाई वितरण गरिने साइकल चोरेका छन्। दलितहरूको घर निर्माणमा भ्रष्टाचार गरिएको छ। राहतको पैसा समेत लुटेका छन्। बजेटको किनबेच एवं कृषकको अनुदानमा कमिसन खाएका छन्। यी भ्रष्ट र चोर नेताहरूको पेसा भएको छ। आजपाका अध्यक्ष प्रभु शाहले भने भ्रष्टाचार र लुटमा पीएचडी गरेका यी भ्रष्टाचार र चोर नेताहरूले मधेसको व्यापार गरेर मधेसलाई नै बदनाम गरिसकेको उनले बताएका छन्। किसानको अनुदान तथा पीडितले राहतमा समेत भ्रष्टाचार गरे, पीडितको राहतमा समेत भ्रष्टाचार गरेका र लुटेराहरूलाई मधेसलाई समृद्ध बनाउने काम हुनै नसक्ने उनले बताएका छन्। मानव विकास सूचाङ्कमा तल रहेको मधेस जस्तो सानो र गरिब प्रदेशमा उच्चतको तलब सेवा सुविधाको जम्बो मन्त्रीमण्डल किन चाहियो? मधेसलाई समृद्ध बनाउने, मधेसी युवाहरूलाई रोजगार दिने कुरा कायम यिनीहरूले नगरी केवल लुट्ने हो र लुट मचाउने मात्रै हो। लुट मचाउनको लागि आएका छन्, आजपाका अध्यक्ष प्रभु शाहले बताएका छन्। भ्रष्टाचार बाहेक मधेस सरकारले कुनै पनि काम नगरेको बताउँदै उनले जनतालाई ढाँट्ने, लुट्ने, ठग्ने पेसा नै बनेको बताएका थिए। कुनै पनि सरकारको काम भनेको देश र जनताका लागि विकास, समृद्धि जस्ता राम्रो काम गर्नु भए तापनि मधेस सरकारले हरेक योजनामा लुट मचाएको पनि उनले बताएका छन्। मधेसलाई समृद्ध बनाउने हरेक किसिमको सम्भावना यहाँ रहेको उनले बताउँदै तर त्यसलाई सदुपयोग गर्नुको साटो लुटको व्यापारमा मधेसवादी दल नेताहरू लागेको उनले आरोप लगाएका थिए। मधेस प्रदेशलाई देशको मोडेल प्रदेश बन्ने सम्पूर्ण सम्भावना हुँदाहुँदै भ्रष्ट नेताहरूका कारण नेताहरू नै बदनाम भएका छन्, प्रभु शाहले बताएका छन्। भ्रष्ट नेताहरूको अन्त्य र आम जनताको शासन व्यवस्थामा सहभागिताका लागि तेस्रो जनआन्दोलनको विकल्प नभएको बताउँदै उनले दलतन्त्र विरुद्धको जनआन्दोलनको तयारीमा जुट्न आह्वान गरेका थिए। लुटेरा र भ्रष्ट नेताहरूको अन्त्य हुनैपर्ने बताउँदै उनले देशमा लुट्ने नेताहरूलाई राज्यले कारवाही गर्न नसकेकाले अब जनताले नै जनकारवाही गर्नुपर्ने बताएका छन्। भ्रष्ट नेताहरू मालामाल भएका छन्, आम जनता लाचार छन्। काण्डै काण्डले देश बदनाम छ, युवाहरू विदेशमा मर्नुपर्ने स्थितिको लागि अब अन्त्य हुनु गर्ने उनले बताएका छन्।